Hello and good morning, guys.
Good morning है sir, good morning.
Good morning, good morning from गाडी सैलुङ है, सैलुङको सनराइज है गाइज।
सैलुङ है। ल सनराइज है।
बिहानको सनराइज भइसकेको छ। हामी चाहिँ रुममै छ, पछाडि मोबाइल देखेर हामी चाहिँ डाँडामा जाने हो।
बवाल देखिरहेको छ।
हिउँ परेको, अब हामी त्यहाँ गएर विस्तृत रूपमा देखाउँदैछौँ होइन।
जाने ठ्याक्कै।
त्यही हो, हामी चाहिँ सनराइज बबाल छ। भर्खर उठ्यो गाइज। कति बज्यो भन्दाखेरि 6 बजेर 5 मिनट। केटाहरू नउठेर यस्तै गर्छ क्या है जहिले ल्याङ ल्याङ।
भने
हामी त बिहान कति बजी उठ्यो? 3 बजे होइन?
5 बजे उठाइदिएको नि मैले, उठेनन् केटाहरू।
म त 3 बजे उठाएको थिएँ, फेरि टोइलेट गएँ, मुतेर फेरि सुतेँ। आएको सुत्नु चाहिँ उठ्न चाहिँ चाँडो उठेको। चिसो रहेछ, वाइले सल्लाह धोपी रहेछ है। अब हामी चाहिँ माथि जान्छौँ, चिया खान्छौँ, अनि त्यसपछि निस्किन्छौँ है त गाइज। के याजकेले के भन्ने रे?
ल भन्नु त।
एकचोटि फेरि वान्स मोर यसके जाओस् न एउटा।
वान्स मोर जाओस् त सर। बिहान उठ्ने।
फेरि के भने आजकल?
पोलिस।
नयाँ जुत्ता हो, पुलिस है गाइज।
अँ।
यो चाहिँ नर्मल हो, केही फरक
मैले मलाई हल्का रफी टाइपको लगाउनु
त्यो भएर अटोमेटिक रफ
हामी चाहिँ चिया खाँदैछौँ।
म
गुड मर्निङ है गाइज सबैजनालाई फेरि पनि।
अब तपाईँको पानी देखाउनु त।
अब हामी चाहिँ निस्किनेछौँ होइन त सर?
स्टेप छ नि, मैले फोल्ड गर्छु क्या रफी यता त म मिलाएर लाउँछु क्या।
कुन गरेको
जुन देखायो नि हुन्छ।
फाइनली है गाइज, हामी चाहिँ हिँडिसकेका छौँ। अब हामी लाग्यो होइन त सैलुङतिर
लाग्यो सर।
लाग्यो। केटाहरू ऊ अगाडि छ, पछाडि छ। बिस्तारै बिस्तारै यो चाहिँ कति 1.5 घन्टा कति चाहिँ हिँड्नुपर्छ भन्ने कुरो आएको। अब कति टाइम लाग्छ हेरौँ, विस्तृत तपाईँहरूलाई देखाउनेछौँ।
लेस फुस्क्यो सर।
यो लेस धेरै फुस्किन्छ। बबाल भ्यू छ है गाइज। हामी बसेको चाहिँ त्यो होटलमा हो। भ्यू यस्तो छ, बाटो यस्तो छ, हिँड्नुपर्ने रहेछ। अलिकति अप्ठ्यारो भयो, अलिकति हिँडेको स्याहाँ स्याहाँ हुँदो रहेछ होइन सर? सकिएला त हिँड्न 1.5 घन्टा पो भन्छ त गाँठै। सकिला कि सकिला हेरौँ।
ए हिजो त्यो एउटा ढुङ्गा गएको थियो त्यहाँनिर त होइन, यो त्यो पछिको त्यस्तो लामो।
गाइस यता हेरौँ है, सबैजना भ्लगमा आउनु पऱ्यो गाइस। गाइस अनन्त गाइस, यो हाम्रो बन्धु गाइस, सुरज गाइस, यस सबजना भ्लगमा आउनु पऱ्यो। चिसो छ।
अर्ग्यानिक बजार।
बजार एकदम खुल्छ है। कति बजीदेखि हो यो मार्केट? चहल पहल जाडो भयो, अब एकछिन दौडिने हो माथि। गाइस यहाँबाट चाहिँ खुड्किला सुरु हुन्छ। लास्ट इन्डिङ पोइन्ट गाडीको यही नै हो जस्तो लाग्यो होइन? के हो केटा, ठिक छ नि होइन? आएस यासकेले गाइड खोज्छु भनेर गाइड बिहानै उठेर खोजेको, गाइड भेटेछ भेट्न त, तर अलिक सानो भेटेछ। बाटो देखाउँछ है देखाउँदैन। ए कान्छा, तँ अगाडि हिँड्दा कान्छा है कान्छी हो।
त्यसले बनाएर हुन्न, बिस्कुट दिनुपर्छ।
हामीसँग गाइड हो क्या हाम्रो गाइड।
अब सिटी सुरु भयो, यहाँबाट उकालो हिँड्नुपर्ने होला होइन?
एडभेन्चर is on है। Adventure has been started. अब हामी चाहिँ ट्याक्क उकालो लागिरहेको छौँ, अफिस लागिरहेको छौँ
या म्यान।
यता हो कि यता हो?
होइन। त्यस्तै हो गाइज होइन।
यो
ए बाटो नि रहेछ है, यताबाट जाने गाडी जाने बाटो।
खुड्किला होइन, बाटो
बन्दुक बोक्न नपाउने है गाइस, ड्रोन उडाउन पनि नपाइने रहेछ डाँडामा। अनि मासुहरू खान नमिल्ने, आगो लाउन नमिल्ने, अब स्पिकरहरू बजाउन नमिल्ने, फोहोर फाल्न नमिल्ने, सबैजनाले पालना गरौँ है यो चाहिँ, होइन त सर?
फोहोर फाल्न मिलेन।
फाइनली अब हामी छिरिसकेका छौँ यहाँबाट चाहिँ भित्र। अब माथि लागिसक्यौँ। खुड्कीलाई हिँड्नु चाहिँ गाह्रो पर्ला। तपाईँलाई कतिको गाह्रो हुन्छ देखाउने छौँ भिडियोमा होइन? केटाहरू कतिको हिँड्न सक्छ त
डट बाइक ल्याएर उकाल्नु पर्ने जस्तो क्या सर यहाँ।
गाइस? क्रेडवाल देखिन थाल्यो है।
चाइनाको थोरै भए पनि देखिन थालिसक्यो। हामी चाहिँ अगाडि बढ्दैछौँ लमक लमक। हाम्रो लगभग लगभग आधी घन्टा एक घन्टा चाहिँ यही ठाउँमा हाम्रो फोटो र टिकटक्सहरू चाहिँ सेसन हुन्छ। त्यसपछि हामी फेरि अघि बढ्नेछौँ। थाक लाग्दो रहेछ अलिकति, स्या स्या भयो अलि हाइटमा आउँदाखेरि चाहिँ। यसले सोचेको थियो कसरी सम्भव हो त?
कहाँ हुन्छ त? म त यता पनि थाहा छैन मलाई।
थाहा थिएन है यो ठाउँ भनेर। सब साइको हुन्छ होला मान्छेहरू देखेर, फोटो देखेर।
लाने पनि जाने लाने पनि होला।
केटाहरूले कहाँ गएर सुताउँछन् फेरि उठाएर ल्याउँछन् भनेर सोचिरह होला। सोचेको थिएन है यसकी। अब चाइना पुगिन्छ यहाँबाट।
चाइना पुग्छ सर। चाइना पुग्नलाई पासपोर्टै चाहिएन ल।
आहा। बिहान ठ्याक्क घाम उज्यालो भएको अवस्था छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। फेरि त्यति साह्रो उकालो पनि छैन, हल्का बिस्तारै उकालो हाइट बढ्दैछ साथीहरू। अहिलेसम्म त त्यति हिँडेको महसुस भएको छैन। अब त्यहाँदेखि चाहिँ अलि ठाडै उकालो जस्तो देखिरहेको यो बाटो के हुन्छ हेरौँ न। हामीले नयाँ चिज भेटेका छौँ गाइजहरू।
काफल हो सर यो?
यो के हो, काफल हो कि के हो, चिन्ने साथीहरूले चाहिँ भनिदिनु होला। सब हेर्नुहोस् जडीबुटीहरू, अर्ग्यानिक जडीबुटी।
भाले बास्ने
हाले बासिसक्यो। माथि माथि रहेछ नि होमी।
खाना भनिदिनु पर्ने है।
त्यहाँ तल तल भन्ने क्या भन्ने
के के हो त्यहाँ त खाँदैन हो। खान्छ कि यतिदेखि गरम लगाएर खाँदैन हो।
कसै छ सोधौँ न, नभए पनि अझै माथि अझै मिठो होला। ल
झन् चिसोमा झन् मिठो हुन्छ भन्छ त्यो। गाडी आउने बाटो उता त उताबाट उताबाट आइपुग्दो रहेछ कि
उता रहेछ, यहाँसम्म लास्ट लास्ट यहाँसम्म आउँदो रहेछ। ग्रेट वाल होटलसम्म है guys, last ending point. Sunrise हेर्न मिल्ने
सैलुङ ग्रेट वाल हो।
ग्रेट वाल यति नै हो। ओहो गाइस, बवालै भ्यू देखियो है बिहानको मर्निङ भ्यू। पछाडिको खतरा देखियो हिमाल बबाल देखिरह ग्रेट वालबाट। सर अवलोकन गरिरहनु भएको सर, कस्तो लागिरह?
एकदम बबाल छ।
बबाल हो। हामी माथि चढ्दैछौँ।
रेनमा छौँ सर हामी, रेनमा।
रमाइलो ठाउँ रहेछ है। धेरै लामो समयपछि चाहिँ हामी चाहिँ घुम्न हिँडेको। पहिला चाहिँ लमजुङ धेरै घुमियो, अब यसपालि चाहिँ हामी कहाँ आएको, सैलुङ, दोलखाको सैलुङ भन्ने ठाउँमा आइयो। लगभग कति एक वर्षको, एक डेढ वर्षको अन्तरालमा हामी घुम्न आएको होला है सुरजजी?
राम्रो छ पर्दैन।
के हो, हामी एक डेढ वर्षको अन्तरालमा घुम्न आयौँ। पहिला त वर्षमा गइरहन्थ्यौँ,
अहिले त एकदम हामी ग्यापमा हिँड्ने, सँगै हिँड्ने।
धेरै ग्याप भयो। अब चाहिँ हामी टाढा टाढाको टार्गेट गर्ने, नजिक नजाने होइन, अलिक ग्याप गरेर जाने विचारमा हो गाइजहरू।
होइन के छ
झन् झन् बबाल देखिन थाल्यो। फाइनली है हामी चाहिँ माथि टुप्पो देखिसकेको छ
हामी चाहिँ त्यही हो सर, सैलुङको डाँडा त्यहाँको हो त्यो।
सैलुङको डाँडा। यो
अट्याक गर्ने भने हेर्ने क्या दातिर के छ?
त्यहाँकै छ, त्यहाँ छ।
दामी रहेछ ल। हामी चाहिँ यहाँ माथि पोइन्टमा पुग्यौँ। यहाँदेखि हल्का माथि चाहिँ रहेछ ठाउँ चाहिँ, बबाल लाग्यो यो ठाउँ। चारतिर हेर्न मिल्दो रहेछ यहाँबाट चाहिँ, सही लाग्यो। सही छ सर, कस्तो लागिरहेको छ? यतासम्म मात्रै रहेछ, चारतिर भ्यू हेर्न मिल्दो रहेछ। हामी चाहिँ यहाँबाट सिटबाट talk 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 हिँडेर जान्छौँ है गाइज, तपाईँहरूलाई देखाउनेछौँ। साथीहरू हाम्रो यो ग्रेट वाल भन्ने चाहिँ यहीँसम्म मात्रै रहेछ। ग्रेट वाल चाहिँ यहाँबाट सक्यो यहाँबाट चाहिँ अब नन ग्रेट वाल ढुङ्गा बिछाएको बाटो पाउन सक्नुहुनेछ तपाईँहरू।
नन ग्रेड।
अलि अगाडि पनि ढुङ्गा बिछाएको छ। अब अलिकति चिसो पनि सुरु भइसकेको छ साथीहरू, चिसो चिसो छ मौसम होइन। के हो कुरो, पछाडि मान्छे आउने क्रम जारी नै छ। केटाहरू के गरे हो यसके, के गरे भिडियोमा आयो ओ छाडा। ल गाइस, हाम्रो साथीले चाहिँ त्यहाँ मुद्दा हालिरह, हाम्रो सुरजीले चाहिँ पानी खाइरहन्।
हामी चाहिँ अघि बढ्दैछौँ।
हाम्रो साथीले मुद्दा हालिदिनु।
मुद्दा हालिरहेछन् गाइजहरू, नदेखा मलाई, छि लाज हुन्छ। ओ भाइ, के गरे झाडीमा किन मुद्दा मुद्ने ठाउँ हो यो? ओ भाइ, हेलो हेलो भाइ। यो पनि आशिका दिदीको एरिया हो है। आशिका दिदीलाई बोलाउनु पर्ला जस्तो केटाहरू यस्तो छाडा भइसक्यो।
गाली मात्र गर्छु म तिमीलाई जाने।
ल आशिका दिदी हेर्नु है यो भिडियो, सबैले यो भिडियो आशिका दिदीसम्म पुऱ्याइदिनु होला।
लालगढी उसमा देखाउँ न भलकमा है।
कस्तो?
त्यो लालगढी के हो अरे?
सर फुल भेटाइयो, मायालुलाई दिँदैछु मैले।
We met where the stars take their flight.
यसकै बिस्तारै है, नदौर, यसकै दौडिरहेको छ साथीहरू, यसकै नदौर भने यसकै बिस्तारै। अलि सासा भइला जस्तो छ। अब चाहिँ अलिक गाह्रो छ बाटो चाहिँ। अलिक ठाडै उकालो आयो है साथीहरू,
ठाडो छैन, त्यस्तै हो।
त्यसै हो, अलिकति ठाडो हो कि जस्तो भयो। हेर्नु त यहाँबाट
हो, यो स्पेसमा हो नि।
दामी हुन्छ है। यो के हो यो? अझै आइरहेको दालमा यो धनियाँ जस्तो देखिरहेको है, दालमा झानेर खाने जस्तो लिम्बू टाइपको त्यो होइन।
कस्तो अर्को एउटा साथीहरू के बुझ्नु होइन।
बिस्तारै गइरहेको। गाइज फाइनली हामी चाहिँ अलिकति भ्यू देखिने ठाउँमा आइसकेका छौँ। अब थाक्यो यार, उकालो उकालै पऱ्यो नि त साथीहरू बाटो। अनि पछाडि चाहिँ हल्का भ्यू देखिसकेको छ। सैलुङ्गे डाँडो देखियो। कस्तो लागिरहेको हुन्छ सर अनुभव भनिदिनुहोस् तपाईँको।
चिल हो।
चिल है। अनि यहाँ आउँदाखेरि फर्स्ट टाइम कि तपाईँको सेकेन्ड टाइम?
सेकेन्ड थर्ड टाइम हुन्छ।
थर्ड टाइम है। थर्ड टाइममा के महसुस भयो त? फर्स्ट टाइम आउँदा कस्तो महसुस भएको थियो र थर्ड टाइम आउँदा कस्तो महसुस भइरह?
फर्स्ट। ए हो कि।
फाइनली गाइज भ्यू बल्ल देखियो। हामी मेन सैलुङ आएको भनेको के को लागि भन्दाखेरि त्यो डाँडा, त्यही डाँडा हेर्नको लागि हामी सैलुङ आएको हो खास साथीहरू। हामी अझै त्यहाँ पुग्नुपर्ने छ। त्यो डाँडै डाँडा काटेर बबाल भ्यू छ। यता पछाडि त्रिशुल छ, मन्दिर छ, यहाँ पछाडि हिमाल छ है। अनि यहाँबाट बबाल छ, मजा आउँछ है। एकदम रमाइलो फिल भइरहेको छ मलाई गाइस। ल घोडाहरू चरेको देखियो, मान्छेहरू हिँडिरह, बबाल देखिरह। अब हामी बल्ल माथि जाँदैछौँ, मान्छेहरू फर्किसके। हामी चाहिँ लास्ट अल्छी केटाहरू। म 3 बजी उठेको, केटाहरूले उठाउँदा उठाउँदा 7 बजाए। अनि त्यसपछि मुखसुख धोएर चाहिँ हिँडेको हो। फोटो खिच्दै बिस्तारै बिस्तारै लागेको। लगभग लगभग हामीलाई कति 1 घन्टा जति लाग्यो होला है सर?
लाग्यो लाग्यो।
हामीलाई यहीँ पुग्न 1 घन्टा लाग्यो। अझै हामी मेन भ्यू पोइन्टमा चाहिँ पुगेका छैन, थोरै छ अब डेस्टिनेसन, धेरै त छैन। हाम्रो साथी नि आएको पछाडि। हेलो कान्छा, के छ? अब देखिसकेको छौ, त्यो टावर हो, त्यहाँसम्म पुग्नेछौँ हामी। घोडा चलिरह। सर कस्तो महसुस भइरहेको तपाईँलाई? अलि हिँड्नु पर्ने रहेछ, गाह्रो भयो होला तपाईँलाई है?
एकदम रमाइलो क्या। के हो, ठिक छ, केही पाउने केही घुमाउनु पर्छ।
हल्का ठिक छ है, घुमाउनुपर्छ। ल है, यतिको मान्छे हिँडेर आउनुभयो, यो पनि धेरै हो। सुरजजी केही भनिदिनुहोस् यसबारे, तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
है हामी आइपुग्न लागि है।
यो ठाउँ कस्तो लाग्यो?
यस्तो राम्रो कि सिङ्गल पिस के, सिङ्गल पिस रहेछ कि यो दोलखाको चाहिँ सिङ्गल पिस भनेकै यहीँ रहेछ कि।
यहाँको केही विशेषताहरू पनि भनिदिनु।
हिमाल देखाउनु न, हिमाल सर के
हिमाल सर र यो पछाडि ब्यागमा साइडमा हिमाल, अगाडि सैलुङ।
अगाडि हिमाल देखाउनु।
ठ्याक्क यहाँको बारे के भनिदिनु न, मैले पुरै फोकस गरिरहेको छु त। चिसो चाहिँ चिसो लाग्दो रहेछ, पेटतिर चिसो लाग्यो नि मेरो त। अन्त भन्दा नि भमिट हुन्छ कि खाच्ची छ। है, छाडा रहेछ है गाइस, के निकालेको यसले? थेट। केले हान्छ?
घोडै हो कि खच्चर भन्ने नि हावा घोडै हो।
घोडै हो, उसलाई पनि थाहा छैन।
होइन के यस्तै हुन्छ क्या सेम।
ल गाइस, हामी चाहिँ डाँडा डाँडामा चाहिँ लगभग लगभग पुगिसकेका छौँ। गाइसहरू रमाइलो गर्दै फोटो खिच्दै अगाडि बढिरहेको। त्यो त अब तिमी गएर अब त्यहाँ जाँच गर।
लड्की त देख्नै नहुने रहेछ।
गोला छाडा रहेछ है। हो केटाहरू के भयो यस्तो केटाहरूमा चाहिँ भनेको घोडा पनि त्यस्तै परेछ है। फाइनली गाइस हामी चाहिँ सैलुङ पुगिसकेका छौँ। हामी टप उकालोमा। ल यसके त यहाँ लडिरहेको रहेछ, कहाँ गयो भनेको। यसके उठ, बिहान भयो, उज्यालो भइसक्यो त। तिमी हिजो रातिबाटै यहीँ सुत्या हो?
मैले सुते होइन, मैले यो लगाएर होइन माथि अस्ति हेर्दा दामी हुन्छ।
दामी देखिँदो रहेछ है। सर फाइनली पुग्यो है।
फाइनली
बिस्तारै बिस्तारै हामी चाहिँ डाँडैमै पुग्यो। एकदम रमाइलो लागिरहेको। बा फाइनली हामी साथीहरू पुगिसक्यौँ सैलुङ।
आइसक्यौँ है हामी ट्याक्कै।
ट्याक्क लड्दै लड्दै बिस्तारै बिस्तारै डाँडामा आइपुग्यौँ। मेन सैलुङको यसलाई के भन्छ, स्टुपा भन्छ है। पछाडि स्टुपा रहेछ पछाडि।
त्यो क्यामेरा म तिमी देखाउँछु, तिमी बोल्नु।
अनि ऊ त्यो चाहिँ ऊ रहेछ भ्यू टावर।
ल्याऊ, म तिमी देखाउँछु, तिमी बोल। ल्याऊ, म तिमी देखाउँछु, तिमी बोल। बोल्नु भने।
साह्रो है। मेन तत्कालीन खाने चाहिँ छैन।
गाइजहरू सैलुङ आइसक्यौँ हामी। सैलुङको डाँडामा दामी छ।
कफी छ दाइ, तपाईँसँग कफी छ?
कफी छ।
छ?
यता चाहिँ रामेछाप पर्यो गाइस, यता चाहिँ दोलखा पर्यो। यो बिचमा छ बोर्डरमा। हामी चाहिँ भ्यू टावरमाथि जाँदैछौँ, तपाईँलाई देखाउँदैछौँ। केटाहरू अघि बढिरहेको। कपाल मिलाउँदैछु मैले। गाइस कस्तो देखेँ है, बबाल बबाल बबाल। यहाँ माथि लाग्यौँ गाइस। हामी चाहिँ सैलुङको भ्यू टावरमा चाहिँ चढ्दैछौँ है। तपाईँहरूलाई भिडियोमा देखाउन चाहन्छु। पुरा भ्यूहरू हेर्दै चढ्दैछौँ। ल है, यति माथि गयो चक्कर लागे जस्तो हुँदो रहेछ। ल गाइस, यो बाटो नि आउँदो रहेछ। माथि पुग्यो, ठिक छ है। कस्तो लागिरहेको छ चाहिँ। फाइनली हामी आइयो होइन त।
जस्तो लाग्छ त।
बिस्तारै।
ल जाउँ त।
मुखहरू सबै फाट्यो यार। सिलो उताको चाहिँ पानी रहेछ। भ्यू है भ्यू।